दर्शकवृन्द, लेखजंग थापाले श्रीमती कुटेको खुलासा आएको छ। बल्ल जेठी बुढीले मुख खोल्दै सबै कुरा खोलेकी छिन्। दर्शकवृन्द आउनुहोस्, दर्शकवृन्द आजको अपडेटमा हामी जेठी बुढीलाई लेखजंग थापाले कुटेको खबर आएसँगै आखिर के के कारणले जेठी बुढीलाई कुटेको रहेछ र अर्को श्रीमती ल्याउनुको कारण आखिर के रहेछ, सम्बन्ध विच्छेद भएको हो कि होइन भन्ने विषयमा पनि चर्चा रहनेछ। आखिर लेखजंग थापाकी जेठी श्रीमतीले आखिर के के बोलेकी छिन्, के के खोलेकी छिन् त आउनुहोस् यस विषयमा पनि चर्चा परिचर्चा र बहस गर्नेछौँ। दर्शकवृन्द आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द अहिले लेखजंग थापाले आफ्नी श्रीमती जेठी श्रीमती सुलोचना घिमिरेलाई कुटेको भन्ने खबर खुलासामा आएको छ। अहिले लेखजङकी जेठी श्रीमतीले बोल्दै यस्तो भनेकी छिन्, श्रीमानले मलाई कुटेको हो, अब म श्रीमानसँग बस्न सक्दैन र श्रीमानलाई मुद्दा हाल्न पनि गएको हो, तर श्रीमानले डराई धम्काई गरेर मलाई मुद्दा हाल्न नै दिएन। आउनुहोस् सबै कुराहरू प्रश्न पार्नेछौँ। दर्शकवृन्द उपचुनावको लागि रूपन्देही 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार घोषणा भएका लेखजंग थापाले आफ्नो श्रीमतीलाई कुटेको खबर सार्वजनिक भएको छ। जेठी श्रीमती सुलोचना घिमिरेलाई उनले कुटेको भन्ने खबर सार्वजनिक भएसँगै अहिले तरङ्ग फैलिरहेको छ। श्रीमतीले कुटेकै हो, आखिर कुटेको होइन त? आउनुहोस् यस विषयमा पुरा जानकारी दिउँ। आउनुहोस् यस विषयमा सबै जानकारी सुन्नुहोस्। जेठी श्रीमतीलाई लेखजंग थापाले कुटपिट गरेको रहेछ भन्ने खबर अहिले सामाजिक सञ्जाल र हेडलाइनहरू बनिरहेका छन्। सामाजिक सञ्जालमा सबैतर्फ तरङ्गित बनिरहेको छ। सबै न्युज पोर्टल, अनलाइनहरू, टेलिभिजनहरूले सबैले हालिरहेका छन् कि लेखजंग थापाले आफ्नो जेठी श्रीमतीलाई कुटेको रहेछ भन्ने कुरा सबैले हालेको छ। त्यसैगरी जेठी श्रीमती सुलोचना घिमिरेसँग लेखजंग थापाको पारिवारिक झैझगडाको कारणले दोस्रो श्रीमती नुमा शर्मालाई भेटिरहेको रहेछ भन्ने पनि बुझिएको छ। पहिलो श्रीमती सुलोचना घिमिरेसँग लेखजंग थापाको अलिकति पारिवारिक समस्या थियो, अलिकति पारिवारिक झैझगडा कारणले गर्दाखेरि दोस्रो श्रीमती नुमा शर्मालाई उनले भित्र्याउन पर्ने बाध्यता भएको रहेछ र दोस्रो श्रीमती किन भित्र्याइस् भन्दै लेखजङकी जेठी श्रीमती सुलोचना घिमिरेले म मुद्दा हालिदिन्छु बहुविवाहको भनेपछि लेखजंग थापाले जेठी श्रीमतीलाई सम्झाइ बुझाइ र आर्थिक सहयोगको प्रलोभन देखाई र गर्ने बताएपछि सुलोचना घिमिरेले सहेर बसिरहेकी थिइन्, तर अब सहेर नबस्ने बताएकी छिन् भन्दै सामाजिक सञ्जालको हेडलाइनहरू र सामाजिक सञ्जालहरूमा तरङ्गित बनिरहेको छ। अहिले न्युज पोर्टल, सामाजिक सञ्जालका अन्य माध्यमहरूमा र त्यसै गरी टेलिभिजनहरूका इन्टरनेसनल टेलिभिजनहरूले पनि हालिरहेको छ कि लेखजंग थापाले जेठी श्रीमतीलाई कुटपिट गरेर उनको सम्बन्ध विच्छेद भएको हो, पारिवारिक झैझगडाको कारणले पनि सम्बन्ध विच्छेद भएको हो भन्दै हालेका छन्। र यो कुरा साँचो हो या होइन लेखजङकी जेठी श्रीमती सुलोचना घिमिरेलाई थाहा होला। तर भने लेखजङले त्यसरी अर्को बिहे नगर्नुपर्ने थियो, जेठी श्रीमती हुँदाहुँदै, जेठी श्रीमतीबाट सन्तान हुँदाहुँदै पनि अर्को बिहे नगर्नुपर्ने बाध्यता थियो। तर भने जेठी श्रीमती घरमा हुँदाहुँदै पनि, एउटा श्रीमती घरमा हुँदै हुँदै पनि अर्को श्रीमती अर्को पर नारीसँग एउटा सम्बन्ध चल्छ, कुरा चल्छ, च्याट चल्छ र ऊ बिना बाँच्न नसक्ने भएपछि लेखजनले आखिर के नै गर्न सक्छ र लेखजनले आफूलाई आफूमा आऊ र मेरो घरमा बस र मेरो दोस्रो श्रीमती बनेर बस र स्वीकार गर्न बाहेक अरू केही पनि हुँदैन। लेखजनले पक्कै पनि त्यसै गरेको होलान्। फोनमा सम्पर्क हुँदाहुँदै बिरामीहरूलाई चेक जाँच गर्दा गर्दै कहिले पेसेन्टलाई आफ्नै लभर र आफ्नै गर्लफ्रेन्ड र आफ्नै दोस्रो श्रीमतीको रूपमा स्वीकार गर्छन् भन्ने कुरा पत्तै भएन। र यता जेठी श्रीमती सुलोचना घिमिरेले कहिले सम्बन्ध विच्छेद माग्छिन् र जेठी श्रीमती कहिले रिसाउँछिन् भन्ने कुरा पनि पत्तै नपाई उनले दोस्रो श्रीमती नुमा शर्मासँग बिहे गरेर दोस्रो श्रीमती स्वीकारे। तर जेठी श्रीमती यता तडपिन भनिन्छ नि, म बिना कसैले पनि नहेर्नुहोस्, म तपाईँ बिना बाँच्न सक्दैन, तपाईँ म बिना बाँच्न सक्दैन हुन् भन्ने कुरा पहिला माया प्रेम चलेको थियो। तर के गर्नु, पछि लेखजंग थापाले त्यो माया प्रेमको अन्तर्वार्ता भनौँ कि के भनौँ, विश्वास भनौँ कि विश्वासघाती भनौँ, विश्वासघात नै गरेर सुलोचना घिमिरे विरुद्ध उनले दोस्रो श्रीमती भित्र्याएर सुलोचना घिमिरेले अब म यस्तासँग बस्दैन, लेखजंग थापाले दोस्रो बिहे गर्यो त्यसैसँग बस भन्दै उनकी जेठी श्रीमती सुलोचना घिमिरेले डिभोर्स माग्छिन्, सम्बन्ध विच्छेद माग्छिन् र सम्बन्ध विच्छेद गरिसकेपछि सम्बन्ध विच्छेद उनको 2079 साल माघ महिनामा नै सम्बन्ध विच्छेद भएको थियो। जेठी श्रीमती लेखजङले डिभोर्स दिएका थिए जेठी श्रीमती सुलोचना घिमिरेलाई र नुमा शर्मासँग बसिरहेका छन् अहिलेसम्म पनि र जेठी श्रीमतीसँग अहिलेसम्म पनि मिलिरहनु कारण चाहिँ आर्थिक सहयोग भइरहेको छ, पैसा खर्चलाई दिइरहेका छन्। अझैसम्म पनि लेखजंग थापा र उनको छोराको सन्तानको कारणले, एउटा सन्तान छन्, सन्तानको कारणले चाहिँ उनी मिलिरहेका छन् भन्ने कुरा पनि चलिरहेको छ। हाम्रा समाजमा अहिलेसम्म पनि बहुविवाह गर्ने प्रचलन धेरै रहेको छ। पहिलो आफू बिहे गर्छन् र बिहे गर्दाखेरि नै भन्छन् म त बिना बाँच्न सक्दैन, त म बिना बाँच्न सक्दैन, हामी दुई एक अर्कामा भरिपूर्ण छौँ, एकले अर्कोलाई र अन्य व्यक्ति तेस्रो व्यक्तिलाई आँखा लगाउँदैनौँ भन्ने कुरा दुई जोडीमा सल्लाह हुन्छ र बिहे गर्छन्। त्यसपछि बिहे हुँदा हुँदै श्रीमान आफ्नो श्रीमतीसँग भरिएर उनको मन भरिएको हुन्छ र लेखजङको पनि आफ्नो जेठी श्रीमतीसँग मन टुट्यो, मन भरियो, पारिवारिक झगडा हुन थाल्यो र कहिले कहिले उपचार गर्दा गर्दै डाक्टर जस्तो मान्छे कहिले कहिले उपचार गर्दा गर्दै कुन पेसेन्टलाई आफ्नो श्रीमती बनाउन पुगेछन् पत्तै भएन भने जस्तै यही भयो दशमी। यही लेखजंग थापाले पनि गरे। लेखजंग थापाको गल्ती नै होइन, लेखजङले त केही गरेकै छैन, कानुनको उल्लङ्घन गरेकै छैन। म भन्न चाहन्छु कि लेखजंग थापाले कानुनको उल्लङ्घन नै गरेका छैनन्, उनले राम्रो गरेका छन्। जति सक्दो राम्रो बधाइदिनुपर्छ, अझै पनि उनलाई सम्मान गर्नुपर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुविवाह गरेको व्यक्तिलाई मात्र नभइकन जति पनि विवाह 13-14 विवाह गरेको व्यक्तिलाई पनि उम्मेदवार बनाउने घोषणा गरेका छन्। आखिर यस्तो मुद्दा लाग्छ लाग्छ भन्दा भन्दै सुलभ खरेल पार्टीमा मजबुत हुँदा हुँदै पनि आखिर किन सुलभ खरेललाई बनाएन भन्ने कुरा पनि जनताहरूले चाहिरहेका छन्। म भन्न चाहन्छु कि अझैसम्म पनि मैले लेखजङ विरुद्ध बोलेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध बोलेको होइन। मेरो च्यानलमा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक म कति छु भनेर, रवि लामिछानेलाई कति साथ दिइरहेको छु भनेर, रवि लामिछानेलाई कति आवाज उठाइरहेको छु भनेर। जहाँ जनताहरूको आवाज हुन्छ, जहाँ जनताहरूले पक्ष गर्छन्, त्यहाँ मेरो पनि पक्ष हुन्छ र मेरो पनि आवाज हुन्छ। त्यसैले म जनताको पक्षमा छु। जनता जस पार्टीको पक्षमा हुनुहुन्छ त्यही पार्टीको पक्षमा म पनि हुन्छु। हस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ। आजको अपडेट यति नै। जसमा त्यसै गरी केपी शर्मा ओलीले पनि चीन भ्रमण यो त अपडेट भयो, लेखजङले आफ्नो श्रीमती कुटेको खुलासा र बल्ल जेठी बुढीले मुख खोलेकी छन् भन्ने कुरा र अहिले सामाजिक सञ्जालमा यही टाइटलमा यही हेडलाइनमा हालिरहेका थिए र मैले पनि यो विषयमा बनाऊ अलिकति भनेर बनाएको हो। र कुनै पनि अहिले जेठी बुढीले आधिकारिक रूपमा बोलेको खबर चाहिँ बाहिर आएको छैन, तर चाहिँ सामाजिक सञ्जालमा यी तथानामहरू टिका टिप्पणीहरू आइरहेका बेला कुटेको खबर पनि आइरहेको छ र यो कुरा मैले तपाईँले बताइदिइ नै हालेँ। तर अर्को अपडेट चाहिँ केपी शर्मा ओलीले चीन भ्रमण गरेर आएका छन्। चीन भ्रमणमा जाँदाखेरि चाहिँ भनेका थिए कि लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता सिमानाहरूको बारेमा, ग्रेटर नेपालको बारेमा हामीले फिर्ता गर्नुपर्छ भनेर भारतसँग मैले चीनमा गएर आफ्नो अभिव्यक्ति दिएको हुँ भन्ने खबर चाहिँ झुटो रहेको छ। कुनै पनि सीमाबारे नबोलेको खबर चाहिँ खुलेको छ। भारतका प्रधानमन्त्री मोदीले भनेका छन् कि सीमामा जति पनि सीमाहरू खोल्छौँ चीनसँग र दुवै देशको लागि भलो हुन्छ, दुवै देशको लागि फाइदाजनक हुन्छ भनेर भारतका मोदीले भनिरहँदा केपी शर्मा ओलीले केही पनि बोलेका छैनन्। केपी शर्मा ओलीको कुनै पनि त्यसो सीमाबारे कुनै पनि जानकारी नभएको र एमालेका भौटियाहरूले, एमालेका नेताहरूले झुटो प्रचार प्रसार गरेको भन्ने स्पष्ट भएको छ। दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा होला। अर्को अपडेट लिएर हामी उपस्थित हुने नै छौँ, हेर्दै गर्नुहोला।